यो चाहिँ अब मेरो जेठी बुढी पुष्पा खत्री, यो चाहिँ कान्छी बुढी सीता खत्री, मेरो नाउँ दोब्बर खत्री।
जीवनमा पनि दोब्बर दोब्बर हुन्छ दाइको।
अब कतिपयले दुईटी बिहा गरे होइन दोब्बर भने भन्छन्, कहिले के गर्ने भावनाले दोब्बर भने भन्छन्, तर मेरो नाम वास्तवमा दोब्बर खत्री नै हो। मैले जेठीलाई पनि आफ्नै घर बनाइदिएको छु, घर जेठीको घरमा बस्छे, कान्छीलाई पनि घर बनाइदिएको छु, कान्छी पनि आफ्नै घरमा बस्छे।
वास्तवमा मूल्य मुद्दा पनि हाल्न सक्थेँ यिनीहरूलाई, अब के के गर्थेँ त्यति बेला मलाई थाहा थियो होइन।
एकचोटि जेठीको अपरेसन भयो, सबै सेवा कान्छीले गरे, बिरामीको पनि फिल भएन। अब अस्ति भर्खर लगभग 2 महिना पहिला कान्छीको अपरेसन भयो, झन्डै यो दुई तिन दिन पहिलासम्म पनि जेठीले पकाइ खुवाए।
नजानु त्यहाँ जान हुन्न भनेर एक शब्द कहिले पनि बोलेन।
ए
अझ उहाँ कहिलेकाहीँ जान मन नगरे पनि मैले पठाउँछु, पठाउँथेँ कता। अब अहिले त पठाउनु पर्दैन, त्यति बेला अझ यहीँ हुनुहुन्छ सोधिहाल्नुहोस्।
विदेश जाने त्यस्तो सोच यिनीहरूले बनाए होइन।
विदेशको
पैसा मात्रै ठुलो कुरा त होइन नि, हो कि नै? मान्छेको इज्जत, भविष्य, पैसा त म पनि कमाइसक्छु।
जस्तो कसलाई चाहिँ पहिलो नम्बर दिनुहुन्छ तपाईँले?
पहिलो नम्बर त जेठीलाई नै दिन्छु म।
फेरि कान्छी रोजेर ल्याउनु भयो भन्छन् फेरि कमेन्ट गर्दा।
त्यही त मैले भने नि, कतिपय प्रश्न जवाब दिनुपर्ने नसक्ने पनि हुन्छ होइन। रुजिया मान्छे हो त नबस्नु, बुझिया मान्छे कुरा नगर्नु भन्थे।
तिनैजनालाई धेरै धेरै स्वागत छ अनि नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ दाइ?
सन्चै छु,
जे होस्, अलि लामो समय पछाडिको भेट, तर अलिक गर्मी समयमा भेट भयो होइन दाइ?
झन्डै 4 वर्ष पछाडि।
4 वर्ष आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
भाउजू सन्चै हुनुहुन्छ?
सन्चै छु।
यतातिर कान्छी भाउजूलाई कस्तो छ?
एकदम ठिक छ।
आराम हुनुहुन्छ?
हजुर
नेपालगञ्जबाट आजै आउनुभयो कि?
हजुर, आजै आएको।
आजै आउनुभयो।
हजुर,
कस्तो रह्यो यात्रा चाहिँ दाइको?
यात्रा रमाइलै भयो, बिस्तारै बिस्तारै शीतलमा अब एसी लगाएर आएपछि अब बाटो सल्ल हिँड्यो, रमाइलो आइपुग्यो। घराइतिर हेर्ने रहर पनि थियो, धेरै वर्ष भयो संजोग अब यो बाटो जाउँ त भनेर आउँदा अब तपाईँको निम्तोसहित स्वीकारेर यहाँ आउन सफल भइयो।
तपाईँको घरमा गएर खाना खाइयो, बसियो, त्यति बेला पनि निकै मिठो संवाद भएको थियो दाइ भाउजूसँग।
रमाइलै भएको थियो।
त्यो अन्तर्वार्ता गरिसके पछाडि के कस्तो माहौल सिर्जना भयो दाइ? दाइबाटै म सोध्न चाहन्छु।
त्यो पछाडि कतिपय अब नबुझ्ने मान्छेहरूले कति कमेन्ट गर्ने मान्छेको पछाडि लाग्न त सकिँदो रहन्छ। धेरैजसो अब हजुरले अघि भनिसक्नुभयो, देखाउटी हो यो 2 दिनलाई एकछिन भिडियो बनाउनलाई अथवा यो देख्नलाई यस्तो गरे हुन्, कोही पैसा दिएर मिडिया ल्याएर उयो गरा हुन् भनेर चाहिँ भन्थे। त्यो 4 वर्षको अन्तरालपछि फेरि पनि यस्तै मिलन बन्दो रहेछ भनेर देखाउन पाउँदा धेरै खुसी लाग्छ।
अब म दाई भाउजूहरूको परिचयबाटै जान्छु। दाइले नै परिचय दिनुहोला भाउजूहरूको चाहिँ। खासमा दाइको नाम चाहिँ?
मेरो नाउँ दोब्बर खत्री।
हजुर।
सुन्दाखेरि मान्छेले अप्ठ्यारो मान्छन्, तर खास मेरो दोब्बर खत्री नै हो।
जीवनमा पनि दोब्बर दोब्बर हुन्छ दाइको।
अब कतिपयले दुईटी बिहा गरे होइन दोब्बर भने भन्छन्, कहिले के गर्ने भावनाले दोब्बर भने भन्छन्, तर मेरो नाम वास्तवमा दोब्बर खत्री नै हो।
अब साइडतिर दुईजना भाउजूहरू हुनुहुन्छ, उहाँहरूको परिचय कसरी दिनुहुन्छ?
अब परिचय कसरी दिउँ? यो चाहिँ अब मेरो जेठी बुढी पुष्पा खत्री, यो चाहिँ कान्छी बुढी सीता खत्री।
यो कसरी जुरेको थियो? कति वर्ष अगाडि जेठी भाउजूसँग भेट भएर विवाह गर्नुभएको थियो दाइ?
झन्डै 33 वर्ष अगाडि भेट भएको थियो। संजोग गाउँतिरै, अब मेरो घर चाहिँ सल्यान हो पहिला, अब मैले भगाएरै बिहा गरे हो। त्यति पहिला बिहा भएको थियो। बिहा भइसकेपछि जेठी भाउजूसँग अब राम्रै थियो भनौँ न। अनि अब त्यस्तै त्यस्तै अब सबै कुराहरू गर्दाखेरि त सायद हजुरलाई पनि समय टाइम हामीलाई अनि बसिरहँदा त्यति कुराहरू लामा हुन सक्छन्। अनि अब सर्टकटमा कुरा गर्दाखेरि अब भन्नाले झन्डै 20-22 वर्षपछि कान्छीलाई पनि बिहा गर्ने अवसर जुर्यो भनौँ न।
भाउजूलाई बिहे गरिसके पछाडि कति समय पछाडि कान्छी भाउजू आउनुभयो?
झन्डै 21 वर्षपछि, 21 वर्ष।
21 वर्षपछि। अब म भाउजूलाई सोध्न चाहन्छु, त्यो 20 दाइसँगको विवाह जीवन राम्रै चलिरहेको थियो होला, छोराछोरी कति हुनुहुन्छ?
मेरो 3 भाइ छोरा छन्। राम्रै चलिथ्यो, राम्रै कटिया थियो जिन्दगी। लगभग 20-22 वर्षपछि भएको अर्को।
अब कान्छी भाउजू हुनुहुन्छ उतातिर। कान्छी भाउजू चाहिँ जस्तो दाइको अलरेडी विवाह भइसकेको भन्ने कुराको कतिको जानकार हुनुहुन्थ्यो
जानकारै थियो।
र पनि आउनुभयो?
आए।
के रहेछ दाइसँग त्यस्तो गुण? कान्छी भएर भित्रिन त निकै गाह्रो हुन्छ भन्छ नि।
गाह्रो नै हुन्छ।
के भयो भाउजूलाई चाहिँ, कतिको त्यो सिचुएसन कस्तो थियो?
त्यस्तो त खासै केही भएन, ठिकै थियो। अब एकै ठाउँ राख्नु भएन, अब अलग अलग राख्नु भएको थियो, त्यस्तो केही भएन।
अनि दाइ जस्तो विवाह गरेर कान्छी भाउजूलाई ल्याउनु भयो नि?
विवाह गरेर भगाएर जन्तीलो गरेर ल्याउने कुरा त भएन होइन।
भगाएर ल्याउनु।
अनि भगाएर ल्याएँ। त्यति बेलाको परिस्थिति अब त्यस्तै त्यस्तै पनि थियो भनौँ न। अब हामी त विदेश जाऊँ भन्ने सोच बनाएको थियौँ पहिला। अब संजोग अब सबै राम्रै भयो। बिहा गरेको 1-2 वर्ष पछाडि सबै राम्रो, कारोबार पनि राम्रै हुँदै गयो, राम्रै हुँदै गयो। सबै दाइ भाइ बहिनी नजिक हुँदै हुँदै बिस्तारै पहिला त अब नराम्रै वातावरण पनि, नराम्रै क्षणहरू पनि, अब रिस जसलाई पनि लाग्छ होइन, त्यसलाई नेगेटिभ लिने कुरा भएन। त्यसलाई पोजिटिभ लिँदाखेरि जस अहिलेसम्मको यो क्षण आउने बेलासम्म केही कुरा त अब आफूमै भर पर्ने हुन्छ। मैले कान्छी ल्याएँ, तँलाई के मतलब जेठीलाई भन्दै जाने हो भनेपछि त्यो कहाँनिरबाट बन्छ र होइन। अब मैले कान्छी पनि ल्याएँ, जेठी पनि ल्याएँ, पाल्छु म, वर्ष खाऊ भनेर दुइटैलाई राम्ररी राखेपछि अब अहिले चाहिँ मैले भने नि, जस्तै मलाई दुईटी बिहा गरेको छु भन्ने फिलै छैन अहिले।
झगडा हुँदैन?
झगडा भन्ने थाहै छैन, झगडा के यस्तो उस्तो भन्ने दुईटीको झगडा अहिलेसम्म भएको छैन। मसँग झगडा गर्ने कुरा पनि भएन होइन। जस्तै जब तक मिलन भयो त्यही बेलासम्म 2-3 वर्षको पिरियडसम्म मैले सँगै नै बसाइनँ।
तर पहिले पहिले त भयो होला नि है। तर दाइलाई देखेर भाउजूलाई त रिस उठ्छ होला नि कहिलेकाहीँ, उठ्छ कि उठ्दैन?
उठ्छ, नउठ्ने त कुरै हुँदैन।
उठ्छ।
पहिला पहिला त उठ्यो, तर विवाह गरेको पनि लगभग 4-5 महिना नै पछि थाहा पाएको मलाई।
ए, अर्को कान्छी ल्याइसक्नु भएको छ भन्ने कुरा।
हजुर, फागुनको महिना भगाउनु भएको रहेछ, अनि चैत वैशाख जेठ 3 महिनापछि थाहा पाएको।
यत्रो कुरा पनि लुकाउन सकिँदो रहेछ दाइ।
सकिँदो रहेछ, लुकाउनु भइहाल्यो। नागरिकतासम्म बनाएर अनि पछि बल्ल थाहा पाएको। नल्याउनु थियो, ल्याइसकेपछि अब काट्न पनि नहुने, मार्न पनि नहुने होइन, अब पाल्नुहुन्छ भने ठिक छ भनेर सहमति भएको।
तर तपाईँको खुसीको लागि त जेठी भाउजूले त्याग पनि गर्नुभएको हो नि, के लाग्छ दाइलाई?
हो, त्यसलाई चाहिँ मान्नै पर्छ फेरि होइन।
होइन र?
जस्तै मैले कान्छी ल्याएँ, जस्तै भए सौता नै पोइयो भनेर कति बेला उसले नराम्रो बोले पनि मैले चाहिँ नराम्रो बोलीलाई अन्यथा लगिनँ, पोजिटिभ नै लगेँ। तर उसले यो अवस्थासम्म जस्तै उसले आफूले पनि के गरे, आफूले के भन्छ, एउटा केटी त दुईटी चाहिँ जसले पनि ल्याल्छ, सौता स्याहार्नेलाई बहादुर मान्नुपर्छ भने जस्तै जस्तै तपाईँको यहाँ घर भयो र यहाँ आएँ, यही घरमा बस्न दिए भए त बाटैबाट जानु पर्थ्यो होइन, तर तपाईँले बस्नु दाइ यहाँ बसौँ भन्ने कुरा भएर भित्रै आएँ। त्यस्तै उसले पनि अब बस्नै नदिए भए या दुवैजना भाग्थ्यौँ या एक्लै खेदाखेद हुन्थ्यो, तर उसले चाहिँ त्याग गरेकै हो, त्यसलाई चाहिँ मान्नै पर्छ।
त्यति बेला मुद्दा मामिला गरेको भए त गाह्रो थियो नि त।
गाह्रो हुन्थ्यो,
गर्न पाउँथेँ मैले, मान्छेले भनेको पनि हुन् मलाई, मुद्दा गर्नुपर्छ।
तर त्यो के कारणले लागेन?
त्यति बेला मुद्दा गरेर सम्पत्ति मात्रै ल्याउनु ठुलो कुरा पनि भएन, हो कि नै?
हो।
किनभने दुईवटा छोराले बिहा पनि गरेका थिएनन्, आफ्नो पनि भविष्य हेर्नु पऱ्यो। छोराले भोलि बिहा गरेर छोराछोरी मात्रै हेर्ने कुरो पनि भएन। यसो मुद्दा हाल्दाखेरि अब झन् एक्लौटिया हुने क्या, किन एक्लौटिया हुन दिने भनेर अब सबैले सम्झाइ बुझाइ गर्दाखेरि गर्न सकिनँ।
जस्तै नि दाइ, तपाईँले बिहे गरिसके पछाडि यो त माया कता कता बाँडिन्छ पनि भन्छन् नि त, होइन? जस्तो जेठीलाई काखा कान्छीलाई पाखा भने जस्तो फेरि त्यस्तो खालको व्यवहार दाइले सायद भाउजूलाई नै सोध्नुपर्छ होला, त्यस्तो गर्नुभयो कि भएन?
पहिला त भयो, 2-4 वर्ष त गाह्रो भयो, अहिले त छैन त्यस्तो, अहिले त राम्रो छ।
भयो है। अहिले बराबरी माया दिनुभएको छ।
हजुर, अहिले त्यस्तो छैन। पहिला त गाह्रै हुने भयो, गाह्रै भयो पहिला। अहिले जस्तो त सालमा छ त्यस्तो केही पनि छैन।
दुईवटा बिहे गर्नु त एउटा गैर कानुनी हो, होइन?
गैर कानुनी हो। अब अहिले त विवाह गर्दाखेरि नागरिकता पनि बन्दैन। कतिपय मान्छेहरू अल्पत्र परेका पनि छन्। हिजो मैले एउटा नेपालमा सुनेको थिएँ, कान्छीपुरी ल्याएछ र बसाएछ, जेठीपुरी पनि मरिगयो, पोइ पनि मऱ्यो। मरेपछि त्यो कान्छीपुरीलाई छोराहरूले क्रिया गर्न दिएनन् अरे। एउटा मैले यस्तो घटना पनि सुनेको थिएँ।
हो हो।
अनि त्यो जायज अन्जायज भन्दा पनि दुईवटा बनाउनु चाहिँ राम्रो होइन। यो राम्रा लागि गऱ्यौँ भन्नुभन्दा नि मैले गरेँ, सम्भवतः 75 सालदेखि पहिला नागरिकता पनि बनाउने कानुन थियो, बनाएँ। दुइटैको नागरिकता मबाटै छ। त्यही भएर दुईटाले दुईटीलाई, एउटाले दुईटीलाई बिहा गर्नु राम्रो चाहिँ होइन। तर यति गरी कसैले गर्छ, कसैको बाध्यता पनि हुन्छ।
कसैको रहर पनि हुन्छ। तपाईँले सोध्नुभयो मसँग बोल्न नसक्ने प्रश्नले म बोल्नै नसक्ने पनि भए हुन सक्छु। केका लागि बिहा गर्यो? सम्पत्तिका लागि होइन। केका लागि बिहा गर्यो? रूपको लागि होइन। केका लागि बिहा गर्यो? बस्न खाना लागि होइन। के भन्ने? न उत्तर बिना उत्तरको प्रश्न पनि हुनसक्छ क्या। त्यसले गर्दाखेरि बिहा गरिसकेपछि एबिसी जोसुकैले लुगाउने हिसाबले बिहा गर्नु राम्रो होइन। मैले पनि आफूले बिहा गरी जति लुकाइसकेपछि राखिसकेपछि कति छिटो म बिचमा ल्याउँ भन्नेतिर भएको थियो। बिस्तारै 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 गर्दै अब जस्तै के नगर्नु थियो, गरिसकेपछि कान्छी बहिनी आइसके यो आमाजी हो, यो दाइ हो, यो भाइ हो भन्ने चिन्ने अवसर पाएन भने बिहा गर्न अर्थ पनि केही होइन। चाहे केटी मान्छे पनि जस्तै मेरो सन्तान को हो भनेर चिन्न नपाएर मेरो बुढी त भई कसैको बुहारी हुन पाएन, कसैको बहिनी हुन पाएन, कसैको भाउजू हुन पाएन भनेपछि त्यो पहिलो जानु पनि अर्थ होइन फेरि होइन।
हो।
बिहा गर्नु बाध्यता पनि हो। अहिलेसम्म ठुलो आवाज गरेर नराम्रो शब्द बोल्या सुनेको छैन दुईटीको झगडा।
त्यस्तो झगडा सगडा अहिले चाहिँ छैन।
केही भन्नु छ भने अझै म र उखोको जेठीको भयो, म र कान्छीको भयो, हामी दुईजना मात्रै विवाद भयो। तेरी जेठी जोइले यस्तो गरी कान्छीले भन्ने, तेरी कान्छी जोइले यस्तो गरी भने जेठीले भन्ने, यो शब्द अहिलेसम्म मेरो कानमा परेको छैन। त्यो कारणले मलाई दुईटी बिहा गरे जस्तो फिल नै छैन।
तर भाउजूलाई त होला नि कान्छी ल्यायो भन्ने त होला।
अब होला भन्दा पनि थियो भन्नु पर्यो,
पहिले त त्यो
थियो होला। जस्तै अब भनौँ न बिहा गर्ने र अर्की जोइले भने पैसा हुने, घर खाने बेला चामल नल्याइदिने भने त कति जोइले बचाउँछिन् होइन। बिहा गरेर मार खाने खेला हो।
त्यो त मार खाने नै हो।
अब जस्तै हो त मान्छेलाई मनोरञ्जन सबैलाई गर्न रहर लाग्छ होइन। यसो माछा मासु खाने लाग्छ, कपडा लाउने लाग्छ, कोही साथीभाइसँग घुम्ने जाने लाग्छ, जस्तै बिहान उठे चिया खाने लाग्छ, दिउँसो खानासँग दही मही खाने लाग्छ। अब त्यो चिज खाने बेला घर पहिले पुर्याइदिने र कान्छीलाई राखेको छ भने दाउरा त सोझै खाने हो, त्यसमा दुई मात्रै छैन। त्यो दाउरा कति खाने भन्ने कुरा आफूले हो होइन। जस्तै मलाई यस्तो ल्याइदिनु भनेपछि त्यो चिज ल्याइदिने हो भने घर पनि नेगेटिभ हुँदो रहेछ
अब जस्तो अहिले छुट्टा छुट्टै बस्नुहुन्छ भन्नुभयो।
मैले जेठीलाई पनि आफ्नै घर बनाइदिएको छु, घर जेठीको घरमा बस्छे, कान्छीलाई पनि घर बनाइदिएको छु, कान्छी पनि आफ्नै घरमा बस्छे। अब जस्तै अस्ति भनौँ अब भर्खरै एकचोटि जेठीको अपरेसन भयो, सबै सेवा कान्छीले गरी, बिरामीको पनि फिल भएन।
ए
अब अस्ति भर्खर लगभग 2 महिना पहिला कान्छीको अपरेसन भयो, झन्डै यो दुई तिन दिन पहिलासम्म पनि जेठीले पकाइ खुवाए। बिहान आउने र जेठी कहाँ खाने, अनि घर ल्याइ छोडिदिन्थे, आराम गर्ने, अनि त्यहाँबाट साँझ आउने जेठी कहाँ खाने, त्यतिसम्म सेवा गरेर माया गरेर पाल्यो उसले।
अब नहुनु थियो, भइहाल्यो भइहाल्यो। अब हामी नेपालमा बस्ने भनेर पनि बिहा गरेको होइन, बाहिर जाने बाहिर बस्ने, केही नबसे पनि 10 वर्ष बसेपछि हाम्रो भविष्य बन्छ भन्ने कुरामा बिहे भएको हो।
पहिले चाहिँ
हजुर।
पहिला सुरुमा बिहा गर्नेलाई विदेशै जाने भन्ने सोच हो।
जेठी भाउजूले दुःख दिने दाइ?
नै यस्तो थियो हाम्रो कुरा कस्तो थियो भन्दा पैसा पठाउनु पर्छ, पैसा खर्च घरमा पठाउने, काठमाडौँमा पैसा कमाएर घडेरी किन्ने, घर बनाउने, घर बनाएपछि सबै फ्यामिली बस्ने कुरा यस्तो हुन्थ्यो हाम्रो सेयर दुईजनाको मात्रै के। अब अरूसँग त सेयर गर्ने माहौल पनि थिएन नि त्यति बेला। त्यही हो, अब त्यस्तै क्रममा बिहे भयो। अब भएपछि नेपालमै बस्न पर्यो।
अब माइत चाहिँ कहाँ हो हजुरको चाहिँ?
सुर्खेत।
सुर्खेत।
हजुर।
भाउजूको चाहिँ सल्यान।
मेरो सल्यान हो, सल्यान कुमोक गाउँपालिका।
सुर्खेत सुर्खेत र सल्यान त सिमाना सिमाना जस्तै पनि हो होइन?
नजिकै
दाइको फेरि सल्यान होइन?
मेरो पनि सल्यान।
बिहे त तपाईँ नेपालगञ्ज बस्ने बेला गर्नुभयो कि पहिल्यै सल्यानै हुँदा
म नेपालमा बस्दाखेरि नै भयो,
त्यता बस्दाखेरि नै भयो?
नेपालमा बस्दाखेरि भयो।
विदेश जाने त्यस्तो सोच यिनीहरूले बनाए होइन।
विदेश गएको?
पैसा मात्रै ठुलो कुरा त होइन नि, हो कि नै?
हो।
मान्छेको इज्जत भविष्य, पैसा त म पनि कमाइसक्छु, हातमा सिप छ, किनभने व्यापार पहिल्यैदेखि गरेको मान्छे हो म। छोराछोरी थिए गरिन्थ्यो, तर त्यो यिनीको सपना मैले पुरा हुन दिइनँ।
ए
वास्तवमा भएकै त्यही हो।
तपाईँले रोकिदिनु भयो?
अब थाहा पाइसकेपछि अब किन यिनीको भविष्य पनि एक्लै एक्लै हुन दिने त अब भनेर त्यो सपना चाहिँ यिनीहरू दुईजनाको पुरा हुन दिइनँ मैले।
तर त्याग चाहिँ ठुलो गरेकी हो, त्यो चाहिँ मान्नुपर्छ।
ए
त्यति बेला
किन भनेपछि
यो अझै मैले अलिकति क्लियर बुझ्न चाहेँ यो कुरा चाहिँ भाउजू।
यसले नेगेटिभ, जस्तै त्यति बेला उसले भने जस्तै हामी विदेश जाने जो कुरा थियो, हामीलाई त भगाएको थाहा हुन बित्तिकै घरबाट केही न केही अप्ठ्यारो हुनु गर्छन्।
ए भाग्ने नै भयो।
भन्ने सोच भयो र हामीले त्यो योजना बनाएको थियौँ। घरबाट यसले चाहिँ त्यस्तो नराम्रो जस्तै कहीँ मुद्दा हाल्ने, पुलिस लगाउने, माइती ल्याएर मलाई जेठाक दे भन्ने, यो मलाई सम्पत्ति चाहियो अनि भन्ने त्यस्तो वातावरण बिल्कुलै गरिन क्या। अनि उसले नगरिसकेपछि कस्तो हुँदो रहेछ, छोड्न पनि गाह्रो हुँदो रहेछ। त्यहाँबाट गर्दा गर्दा संजोग हाम्रो कारोबार पनि राम्रै भयो, राम्रै हुँदै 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 गर्दै दुइटैलाई घर बनाएँ, गाडी साडी गरेँ। अहिले चाहिँ सबै राम्रै छ, मिलनबन्दीमा आछौँ सबै। अहिले जस्तै सबैले भनौँ न छोराहरू, बुहारीहरू अनि दिदीहरू, भिनाजुहरू, दाइ भाउजूहरू सबै पोजिटिभ छन्। नेगेटिभ अहिले यो महिना मैले बिहा गरेर यस्तो गऱ्यो भन्ने पोइन्टमा नेगेटिभ छैनन्।
वास्तवमा मैले मुद्दा पनि हाल्न सक्थेँ, यिनीहरूलाई अब के के गर्थेँ त्यति बेला मलाई थाहा थियो होइन। किन भन्दाखेरि अब सबै सोच्नु पर्यो, मेरो माइतीलाई बोलाइन भन्ने कुरा आयो नि। माइती मभन्दा लगभग 10 वर्ष 15-20 वर्षले कान्छा भाइ बहिनी छन्, तिनलाई लिएर के काम, त्योभन्दा अगाडि मान्छे कोही नै। अनि त्यसरी गरेर सबभन्दा मेरो घर गृहस्थी बनाउनु त ठुली आमाज्यू, मेरो आमाज्यू, दाइ अनि भान्जी। कोही कोही छिमेकीमा पनि यस्तो भन्ने क्या होइन, एकलौटिया हुन दिन हुन्न, दाइसित मिल्नु पऱ्यो, दाइलाई उ गर्नु पऱ्यो, यहाँ त्यहाँ अब भइहाल्यो, भाग्यको कुरा हो भन्ने कुरा आउँथ्यो। होइन, कसैले त हाल्नुपर्छ, यो त अग्नि हो, यो हाल्नुपर्छ, यसले पहिला यत्रो दुःख गरेर अहिले त्यो आउन हुँदैन, देखि देखि आगे हो, त्यसलाई त हाल्नुपर्छ भन्ने उस्काउने पनि धेरै हुन्थ्यो, सम्झाउने पनि धेरै हुनुहुन्थ्यो क्या। मेरो पक्षमा चाहिँ धेरै बोल्नुहुन्थ्यो।
तर तपाईँले निर्णय चाहिँ मिलेरै जान्छु भन्ने निर्णय चाहिँ कसरी लिनुभयो यो चाहिँ?
कसरी लिएँ अब दिमागले कामै गर्दैन थियो त्यति बेला।
तर यो निर्णय चाहिँ मेरो लागि ठिक थियो भन्ने अहिले महसुस हुन्छ कि हुन्न हजुरलाई?
अनि हुन्छ त्यति बेला, किनभनेपछि अब मुद्दा हालेर यहाँलाई केही गरेको भए त मलाई हेर्ने वातावरण पनि हुने थिएन। अहिले त म एक्लै पर्थेँ नि त, हो कि नै? हुन त छोरा बुहारी छन्, अब त्यो ऊ हुने कुरा भएन, तर श्रीमान भए जस्तो हुन्न नि त। त्यही सम्झेर अब सबै कुराहरू सम्झेँ, अब ठिक छ भनेर अनि त्यसरी मन मार्दै गएको म।
भाउजूको चाहिँ कति हुनुहुन्छ छोराछोरी?
छैन मेरो त।
ए हुनुहुन्न? कस्तो हुँदै नहुनु भएको कि?
हुँदैन भएको।
ए अनि अब जेठी भाउजूबाटका सन्तानहरूले के भन्नुहुन्छ हजुरलाई?
अब केही पनि अब त्यस्तै अब घरमा सरसल्लाह राम्रै हुन्छ, आमा भन्ने राम्रै गर्छन् बाबुहरूले पनि।
आमा नै भन्नुहुन्छ।
हजुर
कस्तो जेठी भाउजूको छोराछोरीले आमा सरह नै मान्नुहुन्छ?
मान्छन्। हजुर
माया लाग्छ होला नि त तपाईँलाई पनि।
माया लाग्छ लाग्छ।
पछिको एउटा आमालाई सन्तान चाहिँ सबैभन्दा ठुलो कुरा हो भन्छन् नि त। त्यस्तै मेरो पनि सन्तान भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ कि उनै हुन् मेरो सन्तान भन्ने?
नै हुँदैन, त्यो फिल नै हुँदैन मलाई। भइदिएको भए भन्ने फिल नै हुँदैन। सन्तानै हुन् आखिर, उहाँको सन्तान के मेरो सन्तान के। उहाँसँग बिहे गरिसकेपछि त उहाँको सन्तानलाई नि मैले मेरो आफ्नो बच्चा सरह मान्न पऱ्यो नि त। मैले माने पो उनीहरूले मान्ने हो। अहिले त्यस्तो फिल हुँदैन मलाई।
ठुला ठुला भइसक्नु भएको छ छोराछोरी।
कान्छै छोरो 28 वर्ष भइगयो,
ओहो, बिहे गरिदिनु भयो कि छैन?
बिहे
दुईवटा छन् बाबु नानीहरू।
बिहे गरेर
हजुर
एउटा छोरी छ, एउटा छोरा छ, कान्छा पनि।
नाति नतिना देखिसक्नुभयो।
हजुर,
नाति नतिनाले हजुरआमा भन्दै आउनुहुन्छ होला होइन?
आउँछन्।
नाति त 2 महिना एउटा माइला छोरो छ मेरो मसँग बस्ने, 2 महिनादेखि पछि लाग्न लाग्यो। त्यो अहिले पनि आध दिनभरि देखेन भने साँझ ज्वरो काट्छ त्यसले।
घरमा नि जस्तो झै झगडा हुनुमा, किनभने तपाईँहरूको घरमा चाहिँ सबैभन्दा बढी झगडा हुनुपर्ने हो हाम्रो समाजको त्यो परिदृश्य हेर्दाखेरि, तर त्यही तपाईँहरूकै घरमा मेलमिलाप मैले देखिरहेको छु कि फरक यो देखिरहेको छु।
हाम्रो घरमा जति मेलमिलाप छ नि त्यो सायद एउटै बुढी बिहा गरेको घरमा मेलमिलाप छैन। मेरो घरमा छोराबुहारीको पनि झगडा छैन, आमाहरूको पनि झगडा छैन। जस्तै छोराहरू बस्न त सबै अलग अलगै बस्छन्, बसे पनि दुईवटा छोरा चाहिँ कारोबार अलग छ, यो जेठो छोरो चाहिँ अमेरिका छ। छोराहरूप्रति घरमा उनीहरूले हुन्छ नि कसैको जस्तै हाम्रो झगडा गर्न नदेखेपछि तेरो आमाले यस्तो गरिरहेको छ, तेरो बाले यस्तो गरिरहेको छ भन्ने वातावरण हुँदो रहेछ। तर हाम्रो झगडा भन्ने कुरो छैन।
छैन है?
झगडा भन्ने कुरा बिल्कुलै अहिलेसम्म सोद्धा पनि हुन्छ। कुनै यो यहाँ हजुरले सोध्नुभयो र म यसो कुनै चर्चामा आउनलाई यस्तो कुनै गर्नलाई मैले यो गफ लगाए पनि होइन। सायद मेरो घरमा जाने, मेरो घरमा बुझ्ने मान्छेलाई सोद्धा पनि हुन्छ होइन। तपाईँले कतिपय कुराहरू जिस्केर भन्दा पनि उनीहरूले ठट्टा नै सोध्छन्। त्यही भएर मलाई ए ठट्टा गर्ने मान्छे हो भन्छन्। त्यही भएर घरमा त्यो मेरो घरमा झगडा भन्ने छैन। यदि कोही केही त्यस्तो काम केही भयो भनेपछि हामी सबै परिवार बसेर किन यस्तो भयो त, केमा नियम भयो? अब जस्तै कान्छा छोरालाई केही भन्नु छ भने चाहिँ आमाले थाहा पाए हुन्छ अथवा मैले थाहा पाए हुन्छ, हामी सबै बस्नु त्यो कुरा त्यहाँनिर हुन्छ नि। त्यो भएर हामीहरू जस्तै छोराहरू पनि बिहान 8 बजे उठ्यो भने ट्रान्सपोर्टमा जान्छन्, अनि म पनि अब बिहान 7 बजे उठ्यो भने ट्रान्सपोर्ट गइहाल्छु। अनि के चाहियो, यो चाहियो, गएर लगिदियो। अनि के खाने, यो खाने, अनि त्यो लगिदियो। अनि लगिदिएपछि नपकाउने कुरा पनि भएन होइन।
हो,
अनि झगडा, अब मलाई खाना समयमा खाना दिइनँ भन्ने झगडा हुने हो। अब लगिदिएपछि पकाइदिएकै हुन्छ, समयमै खाना हुन्छ होइन।
मिठो मिठो माया छ एक किसिमको सम्मान
माया एकदम अहिले चाहिँ यति वातावरण जस्तै मलाई के लाग्छ भने भरिपूर्ण आफ्नो ठाउँमा रह्यो। म जस्तो खुसी र म जस्तो आनन्द कसैलाई छैन होला जस्तो लाग्छ मलाई एक्लै भए बेला।
है।
म यस्तो फिल गर्छु आफूले। जस्तै कतिपयले दुईजना झगडा भएर कस्तो ललबिल भएको छन्, कति गाली गरेका छन्, कति मिडियाहरूमा आउँछन्, दुईजना मात्रै भागा, ए उसले त एउटै बुढी बिहा गरेको थियो, किन यस्तो गरे होला भन्ने लाग्छ। तर मलाई दुईवटा बुढी भएर पनि मेरा दुईवटा बुढी छन् भन्ने जस्तो पनि लाग्दैन। मेरो घर छ, घर जानुपर्छ। त्यो भएर अहिले म जस्तो संसारमा सुखी र खुसी कोही छैन जस्तो लाग्छ मलाई त। त्याग र बलिदान जेठीको, माया र सहानुभूति कान्छीको,
दुई क्याटेगोरीमा राख्नु भएको छ।
दुई क्याटेगोरीमा। जस्तै यो क्याटेगोरी कस्तो भने जस्तै उसले नजानेको कुरा पनि जस्तै मानौँ कहिले काहीँ कपडा किन्न जानु पर्यो, अब जेठीलाई कस्तो ल्याइदिनुपर्छ भने कान्छीले पनि ल्याइदिन्छ होइन। अनि जेठीले मलाई ल्याइदिए कपडा तेरो ज्वाइँलाई लगेर कमाउन कपडा ल्याइ म लाउनु भन्ने बानी भइदिएको भए लफडा हुन्थ्यो हेर्नुहोस्। यो राम्रो रहेछ। अथवा साइज ठुलो भयो भने नि लगेर ल्याइदिनु न, त्यसलाई थाहा पाएछ जेठीले भन्छ भने जस्तै जेठीले सहनशीलताको भावना चाहिँ जेठीलाई मान्नु पनि पर्छ। फेरि
जस्तो कसलाई चाहिँ पहिलो नम्बर दिनुहुन्छ तपाईँले?
पहिलो नम्बर त जेठीलाई नै दिन्छु म।
फेरि कान्छी रोजेर ल्याउनु भयो भन्छन् फेरि कमेन्ट गर्दा।
त्यही त मैले भने नि, कतिपय प्रश्न जवाब दिनुपर्ने नसक्ने पनि हुन्छ होइन। रुजिया मान्छे ओ त नबस्नु, बुझिया मान्छे कुरा नगर्नु भन्थे। रुजिसके ओ त बसी त काम छैन होइन।
छैन।
त्यसले गर्दाखेरि मैले बिहा गरिसकेपछि यो अवस्थामा राख्न सक्ला भनेर बिहा गरे पनि होइन, तर भगवान् दाहिने भए कसको के लाग्छ र भने जस्तै मलाई संजोग सबै कुराले मिल्दै मिल्दै आयो क्या। जस्तै पहिला जुन हुनुभयो नभयो, पछि जस्तै बिहा माइला बिहा गरेँ, कान्छा छोरा बिहा गरेँ, गर्दा गर्दा सबै परिवार आए। आइसकेपछि बुहारीहरू पनि कस्तो खाले भित्रिए भनेपछि जस्तै बुवाले बिहा गर्नुभयो भने झगडा गरी हुन्छ क्या,
हो।
छोराहरूले पनि कस्तो भने आमा जस्तै बुवाले तपाईँलाई खाना लाउन दिनुभएको छ, यदि दिनु भएन भने हामी छौँ, अनि तपाईँले त्यो झगडा गर्नुपर्ने कारण के छ? तर झगडा दुईटी अथवा सौता सौता भनौँ न, दुई बहिनीको झगडा त कहिले पनि मुख बोलाबोल त्यसले के पनि मैले के पनि भनाभन पनि भएन अहिलेसम्म, दुईटीको भएन।
छैन है भाउजू, त्यस्तो अहिलेसम्म
जो झगडा हुनु
लुचाचुडी हुन पर्ने हो नि त, त्यस्तो भएन, गरिएन।
त्यस्तो हुनुपर्ने हो, अब भएन। धर्मै सोच्यो आफूले, त्यो पाप सोचेन, त्यो गर्न सके भए त गर्न पनि सक्थ्यो होला, तर त्यो गरिनँ मैले।
एउटा नारीको लागि,
जति झगडा हुने हो, जति लडाइँ हुने हो, 3-4 वर्षमा हेसिँदै भयो, त्यसपछि छोडिदिएँ मैले।
तर एउटा नारीको लागि मर्म बुझ्ने त्यो नारी नै हुन्छ भनेको चाहिँ ठ्याक्कै यहाँ लागु हुन्छ क्या, होइन? पापै सोचेको भए त भाउजूले
यस्तो नारीको कुरा नारीले बुझ्दैन, त्यो आउँछ भनेपछि त्यसलाई पनि त्यसै मुछिरहने क्या, किन हान्ने, किन पिट्ने, किन अदालतमा धाउनु पर्ने, किन तछार मछार गरेर त्यो मान्छे हँसाउने कुरा हो। आत्मा त हाँस्दैन हो कि नै?
हाँस्दैन हो।
आत्मा हाँस्ने भने त आफ्नो श्रीमान आफ्नो परिवार सबैसँग भएपछि आत्मा हाँस्छ। त्यो कारणले अब गर्न चाहेको भए त मेरो पनि दिमाग थियो, बुद्धि थियो है, साथ दिने मान्छे पनि थिए, छोरा बुहारी सबै थिए त त्यति बेला त।
यति टाँठी हुनुहुन्छ, बाठी हुनुहुन्छ।
अब गर्थेँ, तर छिमेकीले पनि मेरै साथ दिन्थ्यो होला सायद।
हो, त्यो त दिन्थेन।
अनि गरिनँ मैले।
अनि यता कान्छी भाउजूलाई तपाईँलाई चाहिँ म बेकारमा आएछु भनेर कुनै समय केही समय त्यो पश्चाताप भयो कि भएन जब तपाईँ आउनुभयो नि यता,
अब जाने वातावरण नहुँदाखेरि भयो त्यस्तो फिल।
जुन उद्देश्यले बिहे गर्नुभएको थियो बाहिर जाने हामी भन्ने?
हजुर हजुर, त्यति बेला भयो त्यस्तो फिलहरू त भयो। अब मान्छेले पनि भने, भन्ने मान्छेले किन दिन्छेस् त, उता जान किन दिन्छेस्, तसँगै राख, जेठीलाई राम्रो मानेको भए त तँलाई ल्याउँथेन पनि भने। तर मैले नजानु, त्यहाँ जान हुन्न भनेर एक शब्द कहिले पनि बोलेन।
ए
अझ उहाँ कहिलेकाहीँ जान मन नगरे पनि मैले पठाउँथेँ कता। अब अहिले त पठाउनु पर्दैन, त्यति बेला अझ यहीँ हुनुहुन्छ सोधिहाल्नुहोस्।
जेठी भाउजू कहाँ चाहिँ समय धेरै बित्छ कि दाइको, कान्छी भाउजू कहाँ बित्छ कि?
समय सायद तुलाले तौल्ने हो भने चाहिँ बराबरै होला। जस्तै भनौँ न, जुन अवस्थामा पनि बराबरै गरे जस्तो लाग्छ मलाई। त्यो भएर उनीहरूमा पनि के फिल छ भने म आज आउन्न है भनेपछि किन आउँदैछ भन्ने वातावरण छैन। जस्तै 2 दिन एका ठाउँमा बस्यो, 2 दिन एका ठाउँमा बस्यो, अनि म आज एका ठाउँमा 3 दिन बस्छु भने पनि किन नआउने भन्ने वातावरण चाहिँ छैन। ठिकै छ, बसेमा ढोका लगाइदिन्छु, म नआउने भए भन्ने, त्यो पनि त्यत्तिभन्दा अरू कुनै नेगेटिभ कुरा जाँदैन। त्यो कान्छी कहाँ बस्यो आज, जेठी कहाँ बस्यो, अनि मेरो इच्छाले म जहाँ गएँ, तर मलाई आफूलाई के लाग्छ भनेपछि आज बस्न कान्छी कहाँ बस्न मन छ भने पनि हो जेठीले पिर मान्ले, त्योभन्दा म जेठीकै जान्छु। अब कान्छी कहाँ जेठी कहाँ बस्ने मन छ, अब कान्छी कहाँ जानु पऱ्यो भनेपछि मनले के भन्छ भने भोलि फेरि आज फेरि उतातिर केही मान्छन् कि भनेर चाहिँ कान्छी कहीँ जाने। त्यस्तो मैले आफूले पक्षपात गरे जस्तो लाग्दैन।
अब जस्तो चाड आउँछन्, पर्व आउँछन्, सकेसम्म एउटा मान्छेहरूको फाटेर घर जहाँ भए पनि एउटा कुल घरान भन्ने हुन्छ नि, त्यहीँ बसौँ, मिठो मसिनो त्यही खाउँ
हजुर
त्यो त हाम्रो कस्तो छ भने कान्छीको बर्थडे पनि जेठी गएर मनाउँछौँ।
भन्ने हुन्छ नि, त्यो हुन्छ कि हुन्न? ए अब तपाईँहरू टिकटक बनाउनुहुन्छ नि, भाउजू कान्छी भाउजूले पनि उस्तै रहर गर्ने, जेठी भाउजूले पनि उस्तै रहर गर्नुहुन्छ।
हजुर,
आज दिनभरि कमाउने, एक हप्तासम्म कमाऊँ, अनि शनिबार कतै मनोरञ्जन गरौँ, रक्सी खाने, बस्ने, घुम्ने हुन्छ नि। त्यो चाहिँ हामीमा छैन। हामी जाने कहाँ जाने, आज टिकटक बनाउनु जाने, उतै बाहिर खाने, बाहिरबाट साँझ खाएर आउने। हामी सम्भव त लगभग लगभग कुनै शनिबार छुटेको रेकर्ड छैन होला।
घुम्नको लागि है?
घुम्न भन्दा टाढा टाढा जाने होइन कि हामी टिकटक बनाउन शनिबारको दिन हामी बाहिर खाने खाने प्लान हुन्छ। हामी तिनजना अब एउटा टिकटक बनाइदिने मेरो त्यो बहिनी भन्ने मेरै घरमा बस्छिन्, उनलाई प्रायः सधैँ लगेरै जान्छौँ। अनि बस्यो, खायो, खानासाना पकाउन पठायो, 2000 2500 3000 भयो भने टन्न सबैले खाना खाएर आइजान्छ। साँझ घर आएर दुःख गर्न पनि सकिन्न। त्यहाँ पनि आएर शनिबार हो जाऊँ घुम्न भन्ने चाहिँ हामीहरू सधैँ कुनै शनिबार हामी छुट्दैन, हामी चाहिँ रमाइलो गर्न हिँड्छौँ।
जेठीले कान्छीको टिकटक बनाइदिने, कान्छीले जेठीको टिकटक बनाइदिने हुन्छ कि हुन्न?
हुन्छ हुन्छ,
हुन्छ है?
हुन्छ।
दुई दुईजना भएर बनाउनुहुन्छ।
दुई दुईजना भएर पनि बनाउँछन्, उसले उसलाई बनाइदिने। जस्तै हामी त कहिलेकाहीँ तिनजना मात्रै गएपछि अब कान्छीको र मेरो टिकटक जेठीले बनाइदिने, जेठीको र मेरो टिकटक कान्छीले बनाइदिने। मैले भने नि जस्तै हामीलाई अथवा मलाई मैले दुईटी बिहा गरिरहेको छु भन्ने फिलै छैन, दुईटी सौता सौता आउनु भने अहिलेसम्म फिल छैन। तर देख्नेले मात्रै दुईटी ल्याएर ठुलो काम गरे होला, ठुलो काम साध्या होला भन्ने गरी बनाएको छ, के गर्छ, कमेन्टहरू गर्छन्, गर्नेले गरिरहन्छन्, आउँछन्।
टिकटकमा आउँछन् है कमेन्टहरू?
दुनियाँभरि कतिलाई ब्लक गरिदिन्छु, झगडा गरेर कसैको नराम्रो उ गरेर काम पनि भएन, त्यही भएर कतिलाई ब्लक गरिदियो। म त्यस्तो उयो त त्यसै पछि लागेर गर्दिनँ। म खुसीमा छु, ऊ दुःखी भएन कमेन्ट गरिरहेको छ, त्यखा लागि म पछि किन लागु? ऊ आफ्नो पीडा पोख्नलाई कमेन्ट गरे हो, होइन र?
हो। हो।
उसले जसले नराम्रो कमेन्ट गरेको थियो नि, अरूले कसरी बुझ्छन् त्यो कुरा मलाई थाहा भएन। जसले नराम्रो कमेन्ट गरेको छ मलाई गाली गरे पनि आफ्ना घरको रिस फेर्नलाई गरे हो। मेरो लागि उसले गाली थोरै गर्थ्यो, मेरो लागि गाली गरिदिने भए त राम्रो कमेन्ट गर्नेले घर खाना पकाइ लगिदिन्थ्यो त, होइन? मलाई कपडा किनेर लगिदिन्थ्यो मेरो लागि राम्रो कमेन्ट गर्नेले। तर उसले पनि राम्रो घरमा राम्रै छ, यो पनि राम्रै गरे होला भन्ने सोच्छ, राम्रै कमेन्ट गर्छ।
अब जेठी भाउजूलाई फकाउन कति टाइम लाग्थ्यो? यो मागी विवाह कि भागेर गर्नुभएको जेठी भाउजूले चाहिँ बिहे?
जेठी भाउजूलाई
मागेरै हो, बुवा आमासित मागेर गाउँलेदेखि भागे।
भागेर? ए मतलब पहिला चाहिँ माग्नुभयो।
हजुर, सल्लाहले आएको।
माग्ने भन्दा बिहा गरेर जुनतिर गएर गरिएन कि बुवा आमासँग कुरा भयो। त्यति बेलाको दुःखका क्षणहरू भन्ने हो भने अब कहानी लामो हुन्छ। पहिला टेलिफिल्म बन्थ्यो, त्यस्तै फिल्मै बन्छ होला। म अब सिमलातिर बस्ने 2046 सालदेखि पछि 49 सालमा घर आइसकेपछि अनि सबैसँग कुरा अगाडि बढिसकेपछि अब राम्ररी पाल्ने भएपछि लैजाऊ त भन्ने कुरो भए भगाएर ल्यायो।
ए त्यति बेला फकाउनु त खुबै फकाउनु भयो होला नि होइन?
नै हामी दुईजनाको त्यति कुराकानी भएन, बुवाको र ससुरा बाको र हाम्रो बुवाको पहिलेदेखि चिनजान, त्यस्तो मिल्या हो।
ए कान्छी भाउजूलाई चाहिँ कसरी ल्याउनु भएको थियो दाइले? फकाउनु भयो
खै फकाउनु हो कि के गर्नु हो?
कि उल्टो फकाइदिनु भयो? कहिले त त्यस्तो नि हुन्छ नि।
होइन, उल्टो फकाएको होइन।
नै यो कतिपयले के छ भने धेरै कुराहरू कतिपय कसले कसलाई फसायो, कसले कसलाई फसायो भन्छन् नि। संजोगवश हामीहरूको सबै कुरा मिल्दै मिल्दै गएको हुनाले सजिलै भयो, त्यति गाह्रो भएर फकाउनु परे पनि होइन, त्यति गाह्रो। उनले त अब म जान्न, म सौतामा गइनँ, म कसैलाई पीडा दिन चाहन्न भन्ने कुरा भयो।
भइसकेपछि पीडा भन्दा पनि अब जस्तै माया दिनलाई सौता जान्छु भन्ने त कसले भन्छ र, पीडा त लिएपछि हुन्छ नै। जस्तै उनको सोच पनि अब विदेश जाने, मेरो सोच पनि विदेश जाने भएर सँगै जाम्ला भनेर हामीले पासपोर्ट सासपोर्ट सब बनाएको थियौँ। बनाएपछि अब भगवान् भरोसा भन्दा पनि हुन्छ, हामी त्यो पछाडि एक्सिडेन्ट पनि भयौँ, हामी ठुलो दुर्घटनाबाट बचेका हौँ।
ए
झन्डै झन्डै 3 वर्षसम्म त मलाई भाँडामै नै टोइलेट गराए, दुईटी बुढीले नि त्यो सेवा गरेको नै।
भनेको को एक्सिडेन्ट चाहिँ एक्लै पर्नुभयो कि?
कान्छी बुढी र म, उसको हात भाँचियो, मेरो हात र खुट्टा भाँचियो।
अहिले
बिहा गएको 1 वर्षपछि भयो।
बिहा भएको 1 वर्षपछि
त्यति बेला त पापै गऱ्यौँ कि जस्तो लाग्यो होला है।
नै पाप गऱ्यौँ जस्तो पनि त्यो माने त्यतातिर कुरै गएन। त्यो भइसकेपछि पनि अब कतिपय मान्छे अर्को जोइले बिहा गरिसकेको मान्छे आफ्नो हुँदो रहेछ, आफन्तबाट त टाढा हुँदो रहेछ। त्यही भएर मैले त्यति बेला एउटा स्ट्याटस लेखेर हालेको थिएँ, दुश्मनसँग त म आफै लड्न सक्छु, आफन्तसँग लड्न सकिँदैन। दुश्मनसँग त लड्ने तागत छ, तर आफन्तसँग लडेर के गर्ने? मैले त्यति बेला एउटा टिकटक बनाएर हालेको थिएँ। त्यो भएर आफ्ना मान्छे नै परायो हुँदो रहेछन्। तर अहिले हामीहरू सबै मिलेका छौँ, सबै राम्रै छ, सबैले राम्रो गर्छ।
जस्तो बिहे गरेको एक वर्ष पछाडि एक्सिडेन्ट पर्नुभयो नि होइन, त्यति बेला भाउजू कहाँ हुनुहुन्थ्यो?
1 वर्षपछि हामी एक्सिडेन्ट भयो। भाउजू पनि खुइ नेपालमा थिइन्, उसैले लगेर गएको।
मैले लगेर गएँ यहाँको, मैले जबरजस्ती नर्सिङ होमबाट निकालेर लगेँ। नर्सिङ होमले बिदा दिने मानेको थिएन। अनि दाङबाट जेठाजुलाई बोलाएर अनि त्यसरी जबरजस्ती लगेँ। 22, 23, 28 दिन आइसियुमा हाल्यो यहाँलाई,
ओहो, दुवैको उपचार गर्नुभयो हजुरले, स्याहार सुसार त्यति बेला।
28 दिनसम्म। हजुर,
तपाईँको मन चाहिँ मान्नुपर्छ क्या भाउजू यो।
त्यति गर्दा पनि यहाँले अझ रिसाउनुहुन्थ्यो क्या मलाई, तेरै कारणले भएको हो भन्नुहुन्थ्यो। होइन त कस्तो कारणले म पछाडि बसेको थिइनँ क्या भन्ने जस्तो कुरा हुन्थ्यो। 22, 28 दिन गयो यति चिया खान दिएको यहाँलाई, बचाउन सक्दैन म, अनि भगवान्को हातमा छ भनेर डाक्टरले यति राम्ररी सम्झाउँथ्यो क्या मलाई। 3 महिना 4 महिना राखेको दुईजनालाई। यताभन्दा पनि चोट बढी यहाँलाई थियो क्या, खुट्टामा पुरै पेट फुल्लिएको, पित्त थैली फुटिसकेको थियो। अनि त्यसरी 3-4 महिना राखेर ल्याएको। अनि 15 दिन राखेको थिएँ, 15 दिन फेरि उता पठाइदिएँ।
ए, अनि त्यति बेला जब जानुभयो उहाँ एक्सिडेन्ट भएर त्यस्तो हुनुभयो, अब चाहिँ म उहाँसँग हुँदैन, म पनि अब अर्को जीवनको सुरुवात गर्छु, उहाँको अलरेडी श्रीमती हुनुहुन्छ भन्ने लाग्यो कि लागेन कान्छी भाउजूलाई?
त्यसपछि उहाँको माया लाग्यो मलाई। पहिला माया लाग्थेन, तर बिहे चाहिँ भयो, उहाँको माया लाग्थेन मलाई। अब यस्तो भयो भन्ने मनमा पीडा त भइरहन्थ्यो, जान पाइएन, यस्तो पीडा भइरहेको थियो। अब मेरो श्रीमान नै उहाँ हो भनेर एक्सिडेन्ट परिसकेपछि बल्ल माया लाग्न लाग्यो।
जब दुःखमा साथ दिने स्थिति भयो होइन।
हजुर।
अब तपाईँहरू गाडीमा हिँड्नुहुन्छ टक्क लाएर, अगाडिको सिटमा भाउजू कुन चाहिँ भाउजू बस्नुहुन्छ त? अब यहाँ दुईटी बुढी।
नै अगाडिको सिटमा अहिलेसम्म सँगै हिँड्ने बेला जेठीले अब कान्छी बिरामी भए बेला अगाडि बस अगाडि बस त भन्छ, नै म पछाडि बस्छु भन्छ, अगाडि चाहिँ जेठी नै बस्या हो।
अघि आउँदाखेरि पनि जेठी भाउजू बस्नुभएको थियो कि?
नै जेठी नै बस्छ अगाडि, कान्छी पछाडि नै हो बस्ने। जस्तै यो मानेमा कस्तो छ भनेपछि दिदी हो, मभन्दा पहिला आएको अगाडि जेठी दिदी हो कि हामी चाहिँ छुट्याएर अलग्गै गइरहेको भए जे हुन्थ्यो हुन्थ्यो। अनि दिदीलाई चाहिँ मैले अहिले मान्नै पर्छ भन्ने कान्छीको भावना छ। जेठीको भावना के छ भने पहिले पो जोइ ल्याएको उसले के गरेछ र भन्ने भावना छ। त्यस्तो विचारहरू दुईटीमा भावनाले मैले त आफूले अहिले यति बोल्नु पऱ्यो बोलेँ यो कुरा, तर अहिलेसम्म हाम्रो चाहिँ यो फिल भएको र मैले बुझाएको कुरा त्यही हो
अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। जस्तो दाइलाई आज यहाँ आएर केही कुराहरू राख्दै गर्दाखेरि चाहिँ जस्तो मैले भन्न छुटाएका थुप्रै कुराहरू पनि त छन् नि होइन, यो कुरा चाहिँ म राखेपछि हुन्थ्यो भन्ने केही छ दाइलाई?
होला। त्यस्तो मलाई खासै अब यो कुरा राख्न पाए हुँदो यस्तो हुनु भन्ने चाहिँ लाग्दैन। संजोग अब हजुरसँग कुराकानी भयो, ट्याक्क म यहाँनिर छु दाइ आइदिनु पऱ्यो भन्ने कुरा हजुरसँग भयो। अब मेरो पनि संजोग काम यही थियो, संजोगले अब हजुरसँग आउन पाइयो, भेट्न पाइयो, बस्न पाइयो, यो ठाउँसम्म जान पाइयो। मैले एउटा मात्रै के मेसेज छोड्न खोजेँ भने योभन्दा 4 वर्षपछि मेरो त्यो हजुरको युट्युबमा सर अहिले खोलेर हेर्दा पनि हुन्छ। अब कतिपयले बोलेका शब्दहरू 4 वर्षपछि पनि यस्तै सँगै छन् त, यिनी बिचमा कहीँ गायब थिए कि कहीँ विदेश थिए कि, गर्ने मान्छेले एकचोटि फेरि हेरिदिन्छ कि भन्ने चाहिँ मेरो त्यो कल्पना हो।
हो
नत्र कति
भने त्यति बेला चाहिँ के भयो खासमा? भिडियो आइसकेपछि यो चाहिँ होइन भनेर, यो जोडी चाहिँ होइन होला भने धेरै पत्याउनु भएन है,
धेरैले कसैले पैसा दिएर मिडिया ल्याएर देखाएको देखावटी बनाएको हुन्, भाइरल हुनलाई यस्तो गरेका हुन्, अनि दुईटी मिल्या होइन, सौता सौता पनि यसरी मिल्छन् अनि भनेर चाहिँ त्यस्ता कुराहरू पनि धेरैहरू आए।
ए दुईटी भिडियो चाहिँ होइनन् भन्ने लाग्यो।
कतिपय कमेन्ट पनि गरेका छन्, अनि कतिपय बस्ने कोसँग बस्छ होला भन्ने नेगेटिभ ढङ्गले यस्तोहरू कमेन्ट गरेका छन्। कतिपय त हेर्नै नसक्ने, पढ्नै नसक्ने कमेन्ट पनि गरेका छन्। सायद मलाई त्यो नराम्रो कमेन्ट गर्ने मान्छेले उसले दिदीबहिनी पनि होलान्, दाइभाइ पनि होलान्, देखा दाइभाइले त्यसलाई त्यो शब्द पऱ्यो भने बोल्यो भने के भन्छन् होला, त्यसलाई राम्रो त भन्दैनन् नि होइन। जस्तै त्यो सोच गरेर मैले कसैलाई त्यस्तो नेगेटिभ सोचेको पनि छैन। जसले जे जान्यो त्यो गर्यो। राम्रो मान्छेले नराम्रो कमेन्ट गर्नै खोज्न चाहँदैन। मैले अघि हजुरलाई एउटा सानो शब्दमा भनेको थिएँ, जस्तै तपाईँलाई मैले गाली गर्दाखेरि मैले त कमेन्टमा गाली गरेँ, तर लाइभ भ्यू त हजुरकै बढ्ने हो।
हो।
मैले त गाली गरेको छु नि, तर मैले त रिस फेरेँ, तर तपाईँलाई झन् उच्च ओहदामा पुर्याउने भनेकै त्यही गाली हो। त्यो भएर हामी त अझ नबुझ्ने मान्छेले कहिले गाली गऱ्यो यसलाई ब्लक गरिदिउँ भन्छौँ, तर त्यो पनि रहेनछ, त्यो जुन देखाइदिनु पर्ने रहेछ। तपाईँले मलाई नराम्रो कमेन्ट गर्नुभयो, तपाईँको त्यो तपाईँको छिमेकीले हेऱ्यो भनेपछि त्यो कहाँ नेपालगञ्जको, यो कहाँ दाङको भने यसले के चिनेर यसलाई गाली गर्यो होला, यो मान्छे कस्तो पागल हो, तपाईँलाई नै भन्छन्।
भन्छन्।
हो, त्यो भएर नराम्रो बोल्नेको पछि जान हुन्न। हाम्रो परिवारमा त्यो अवस्था छैन, राम्रै छ। अहिलेसम्म झगडा भन्ने कुरो कसरी गर्छन् त्यो पनि थाहा छैन। मेरो छोरा बुहारी सबैमा भनौँ न, हामी आफै, मैले भने नि, जस्तै म जस्तो सुखी र खुसी कोही संसारमै कोही छैन जस्तो लाग्छ मलाई।
यति मिठो साथ छ, यति मिठो सपोर्ट छ।
जस्तै अरब खरब पैसा कमाएको मान्छे पनि दुःखमै बचिया छन्, कसैलाई सन्तोषै छैन, कसैलाई केही छैन। दुनियाँ कति छ करोडौँको पैसा हुने मान्छे पनि तनावमै छन्, तर मलाई खाना पीडा पनि छैन, झगडा पीडा पनि छैन, के गरौँ भन्नु पनि छैन। सन्तोषैनम सुखी परिणाम, सन्तोष मानि खाने हो भने जस्तो पनि राम्रै लाग्छ भने जस्तै हाम्रो परिवारमा चाहिँ त्यस्तो छ।
अब उतातिर भाउजू हुनुहुन्छ, के भन्नुहुन्छ भाउजूले चाहिँ? जस्तै अब धेरै हुनुहुन्छ नि त यस्तो बिहे गर्नुभएको, कोही त हेर्दै पनि हुनुहुन्छ होला, कतिले अन्जानमा गल्ती पनि गर्न सक्नुहुन्छ, के सुझाव दिनुहुन्छ, के सल्लाह दिनुहुन्छ?
अब सल्लाह त अब नहुनु थियो भइहाल्यो, भइसकेपछि अब भइसकेको कुराहरू भोग्न पर्छ, सकभर अरूले पनि नगरिदिनु होला यस्तो भन्न चाहन्छु।
सकेसम्म नगर्नुहोस्। मैले गरेँ होइन।
गरे हजुरहरूले नगर्नु होला, मान्छेहरूको नजरबाट गिरिने काम हुँदो रहेछ भन्ने यही हो मेरो।
अब चौतामा कोही नआइदिनु होला, देखिदेखि अर्काको घर गृहस्थी नबिगारिदिनु होला। यति आए पनि अब अगाडि पनि छ भनेर सबै परिवारलाई एक बनाउन के त जेठीको हात हुन्छ होइन, पछाडि आउने त अब खासै सोचेर त आउँदैन होला, तर त्यो बाटामा आएर तछार मछार गरेर श्रीमानलाई छोड्ने काम नगरिदिने।
तर सकेसम्म त
श्रीमानलाई छोडिदिने हो भने त कान्छीको एकलोटे भइहाल्यो नि, त्यो त आफूतिर पनि तान्नु पर्यो, ल्याइसकेपछि सकभर मिलाउनु पर्यो। अब अहिले त कानुन छ, त्यति बेला आफू त कानुनमा हिँडिन, सकभर त्यो बाहिर ल्याएर बेइज्जत गर्नु काम ठिक होइन, राम्रो पनि होइन त्यो।
केही छ अन्तमा भन्नुपर्ने?
अब नराम्रो कमेन्ट नगरिदिनु होला, हेर्ने दर्शकहरूले पनि राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो कमेन्ट कसैले पनि नगरिदिनु होला भन्ने चाहना मेरो यही हो।
दाइको पनि त्यही हो?
मेरो चाहना त अब त्यही हो, सबै राम्रै, धेरैले नाना थरीको कमेन्ट गर्छन्, नाना थरीको कमेन्ट गर्नुभन्दा बुझ्नु होला। अब मेरो एउटा ढुवानी सेवा पनि छ, सिद्ध कुमाकी ढुवानी सेवा नेपालगञ्जमा।
हो।
मेरो आफ्नै ट्रकहरू छन्, 8वटा ट्रक छन्। अब म आफ्नै ट्रकबाट ढुवानी पनि गर्छु। अब धेरै जसोलाई म के भन्न चाहन्छु भने कतिपयले यो सुनेर मलाई पहिला पनि धेरैले फोन गरेका थिए, मेरो घरमा बुझ्नलाई नराम्रो कमेन्ट गर्नुभन्दा मलाई यो नम्बरमा कल गर्नु होला भनेर मैले भनेको थिएँ कि 9858028912मा कल गरेर दाइ तपाईँले दुईवटा बिहा गरे साँच्चै हो कि कस्तो हो, यो देखावटी हो क्या हो भनेर बुझेर कुरा गर्दा पनि राम्रो हुन्छ। अथवा बुढीहरूसँग कुरा गर्ने मन लाग्यो भने मलाई फोन गर्दाखेरि म नम्बर दिन्छु, कुरा गर्दा हुन्छ। नराम्रो अर्कालाई गाली गर्ने, कहीँ नराम्रो कमेन्ट गर्ने कसैले नगर्नु होला। मेरो परिवार साह्रै मिलेको छ। मेरो परिवारमा न छोरासँग झगडा हुन्छ, न बुहारीसँग, न मेरो बुढीहरूसँग। हामी आफ्ना आफ्ना काममा व्यस्त हुन्छौँ। शनिबारभन्दा अघि पछि कहीँ जाऊँ भने नि हामीलाई संजोग टाइम मिल्दैन।
जस्तो 7वटा ट्रक छन् भन्नुभयो, व्यवसाय राम्रो छ त्यसो भए।
व्यवसाय ढुवानीको व्यवसाय ठिक छ, राम्रै छ, मेरो चलेकै छ डोल्पातिर।
अनि भाउजूहरूले चाहिँ के गर्नुहुन्छ?
हामी त केही गर्दैनौँ, बस्ने खाने त्यति हो।
दाइले जे होस् पुऱ्याउनु भएको छ होइन?
हजुर, अहिलेसम्म पुर्याउनु भएको छ, अब बस्ने घरमै त्यही हो।
अनि यो टाइमसम्म आउन त निकै लाग्यो होला नि त दाइलाई होइन? सङ्घर्ष थुप्रो गर्नुभएको छ।
सङ्घर्ष त थुप्रै गर्नु पर्यो। अब कुन जिन्दगी थियो, कहाँ आइपुग्यो भन्ने कुरा त अब आफूले पनि सोच्ने कुरा हो। अब केही गर्नलाई, केही भनौँ न अगाडि बढ्नलाई गर्नुपर्ने रहेछ, अब नगर्दा केही हुँदो रहेछ होइन। अब जस्तै हिजो गाउँमा खरले छाएको घरमा बसिन्थ्यो, अहिले ढलान गरेको घरमा बसिन्छ। त्यो खरबाट ढलानमा जान त केही मिहिनेत गर्नै पर्यो होला होइन।
हो।
पहिला पहिला अब इन्डिया कालापार जाने भन्ने चलन थियो, त्यो ठाउँ पनि देखिया हो, त्यो ठाउँ पनि अनुभव भएको हो। त्यो जिन्दगीबाट यो जिन्दगीसम्म अब दाइ गाडीमा कारमा आउनु भएको छ भनेर तपाईँकै मुखबाट सुन्दाखेरि पनि आफूलाई पनि त खुसी लाग्छ।
हो।
मैले दुःख गरेर यहाँसम्म आएँ, तर मलाई जस्तो लाग्छ कि म अहिले गाडीमा हिँड्छु, यस्तो गर्छु, म ठुलो मान्छे हुँ, त्यस्तो भन्ने मलाई कुनै फिल हुँदैन। कुनै पनि दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने मेरो परिवारको बारेमा कसैले नराम्रो केही गर्नुभन्दा नि मलाई फोन गरी बुझ्नु होला। तर मैले मेरो परिवारमा झगडा आएर केही पनि छैन। पहिला पहिला मान्छेले उच्काउने मान्छेले अहिले आफै लाज मान्छन्। मैले हिजो उच्काएँ, मैले केही भन्नु कि भन्ने भयो।
हो।
जस्तै कान्छीलाई कतिपय मान्छेहरूले के भन्थे, एउटा बच्चा बनाउनुपर्छ, एउटा राखेर पनि बच्चा बनाउने हो, नत्र के नबस्ने त्यो के भएर आउँछ भनेर चाहिँ कतिपय कान्छीलाई उच्काउने बेला होइन मलाई छोरा छैन, छोरा छँदैछन्, नाति छँदैछन्, पाले पनि तिनीहरू जुन नपाले आफ्नो पनि कसले हेरेको छ र भन्नेतिर कान्छीको मन गयो। अनि जेठीलाई पनि कसरी माया पलायो भने आजसम्म छोरा बच्चा बच्ची बनाऊँ भनेर कान्छीले टर्चर दिएन, केही गरिनँ भने अब मेरै छोराछोरीलाई सम्झेर ऊ पनि बसिएको छ होइन। पछाडि जस्तै आज मरे भोलि दुई दिन भने जस्तै भोलि केही तलमाथि हुनु पऱ्यो भने जति कान्छीका नाउँमा भयो भने झ्याम जेठीकै छोराहरू गाउने। त्यो भएर जेठीहरूको त्यस्तो, त्यही भएर मेरो घरमा झगडा रारो भन्ने कुरा, रिसिबी भन्ने कुरा अर्काले देख्या होला, देख्याले भन्छ होला, दुईटी जोइको झगडा होला, दुईटी जोइको यस्तो होला भन्छ, तर मेरो घरमा मैले पनि दुईटी बिहा गरेर त फिलै छैन मलाई,
अब सन्तान प्राप्तिका लागि धेरै ठाउँ जान पर्यो कि परिन?
कहीँ पनि परेन।
ए।
भगवान्ले फुत्त फुत्त 18-18 महिनामा 3टा छोरा दिए, त्यसैमा सन्तोष छन्।